यति बेला देशैभरिका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलन भइरहँदै गर्दा आज 20औं दिनको आन्दोलन सकिएपछि शिक्षा मन्त्रीको राजीनामा आएको छ। अब के होला शिक्षक आन्दोलन, शिक्षक नेताहरू के भन्छन् त? यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा रौतहट जिल्ला शिक्षक मञ्चका अध्यक्ष शिवशङ्कर झा हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
आज शिक्षा मन्त्रीको राजीनामा कसरी लिनुभएको छ यहाँले?
शिक्षा मन्त्रीज्यूको राजीनामा हाम्रो एजेन्डा थिएन, तर उहाँ आफैले हिजो अधिवेशनमा नै अग्रगामी शिक्षा ऐन जारी गराएर छाड्छु, जारी नहुँदा म राजीनामा दिन्छु भन्नुभएको थियो।
त्यही त आज हजुर हजुर
त्यो बोलीप्रति अडिग रही आफ्नो तर्फबाट बिल्कुलै सकारात्मक प्रयासरत रहनुभएको कुरा हामी सबैलाई सर्वविदितै छ।
त्यही त तपाईँ हजुर
आज राजीनामा दिएर एउटा उच्च नैतिकता प्रदर्शन गर्नुभएको छ। नेपाली राजनीति इतिहासमा उहाँको नाम र योगदान अविस्मरणीय रहनेछ। हामी सबै उहाँप्रति आभार व्यक्त गर्दछौँ। अर्कोतिर सरकार र राजनीतिक दलका प्रमुखज्यूहरू शिक्षा तथा शैक्षिक माफियाको र बिचौलियाको कब्जामा रहेको कुरा समेत पुष्टि हुन्छ, जसले गर्दा विगतमा भएका सम्झौताहरूलाई सम्बोधन गरी शिक्षा
तपाईँको एकछिन हजुर, तपाईँको भनाइ के शैक्षिक माफियाहरूको दबावमा चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिनुभएको भन्ने हो?
होइन,
त्यही त उहाँको तपाईँहरूको आन्दोलन भइरहँदाखेरि आज एकाएक उहाँले चाहिँ राजीनामा दिनुभयो।
परिस्थिति
तपाईँहरू चाहिँ धेरै शिक्षा मन्त्री धेरै चाहिँ सकारात्मक हुनुहुन्थ्यो, शिक्षा ऐन आउनेमा लगभग ढुक्क जस्तो नै थियो उहाँहरूको कुरा सुन्दाखेरि। अब शिक्षा मन्त्रीले राजीनामा दिएपछि तपाईँहरूको आश के रहन्छ? अब तपाईँहरूको के गर्नुहुन्छ?
शिक्षा मन्त्रीज्यूको प्रयास सकारात्मक थियो, उहाँप्रति हामी आभार व्यक्त गर्दछौँ।
हजुर
तर सरकार र प्रमुख राजनीतिक दलका प्रमुख नेतृत्व वर्गहरू शिक्षाका शैक्षिक माफियाको र बिचौलियाको कब्जामा रहेको कुरा उहाँको राजीनामा पुष्टि हुन्छ, जसले गर्दा विगतमा भएका सम्झौतालाई सम्बोधन गरी शिक्षा, शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावक लगायत समग्र शिक्षा प्रणालीलाई सुदृढ बनाउने अग्रगामी शिक्षा ऐन जारी हुन नसकेको कुरा हामी सबै नेपाली जनतालाई लाग्दैछ।
हजुर। अब यसले चाहिँ के सङ्केत गर्ने? अब चाहिँ शिक्षा ऐन आउला कि नआउला? फेरि अब शिक्षा मन्त्री फेरि पदमा बाहिर गर्नु पर्ला होइन? शिक्षा मन्त्री अब कसले पाउने हो त्यो पनि हेर्नु पर्ला।
हामी त नेपाल शिक्षक महासंघको आह्वानमा विगत माघ 20 गतेदेखि नै लगातार निरन्तर रूपमा विभिन्न पार्टी कार्यालयहरूमा ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण पत्र बुझाउने, अनसन गर्ने, तागेदा गर्ने, सरकार समक्ष ध्यानाकर्षण पत्र बुझाउनेदेखि लिएर चैत्र 20 गतेदेखि हाल 2082 वैशाख आज 8 गतेसम्म आउँदा 20 दिनसम्म लगातार आन्दोलनरत छौँ। हामीहरूको एउटै एकसूत्रीय माग छ, विगतमा भएका तमाम सम्झौतालाई सम्बोधन गरेर अग्रगामी नयाँ शिक्षा ऐन जारी होस्। हामी विश्वास छौँ, गराएर इच्छा छौँ, सरकारलाई घुँडा टेक्नै पर्छ।
तपाईँहरू चाहिँ घुँडा टेकाउने कुरा गर्दै हुनुहुन्छ, उता प्रधानमन्त्रीहरू तपाईँलाई चाहिँ अब घरतिर विद्यालयतिर फर्कन आग्रह गरिरहनु भएको छ। अब तपाईँको आन्दोलनको स्वरूप के हुन्छ? तपाईँहरू चाहिँ बिहान 9 बजीदेखि 12 बजीसम्मको आन्दोलनको तालिका तोक्नु भएको छ, तपाईँहरू चाहिँ के गर्नुहुन्छ अब?
हाम्रो नेपाल शिक्षक महासङ्घको त मूल मन्त्रै र जितिन्छ कि बितिन्छ कतिचोटि रटान भइसकेको कुराहरू हो। हाम्रो शिक्षा प्रणालीलाई सुदृढ गर्ने, शिक्षक, विद्यार्थी, अभिभावकलाई सुदृढ बनाउने अग्रगामी शिक्षा ऐन हामी खोजिराखेका छौँ। तत्कालीन पञ्चायतकालीन राजा महेन्द्रको पालामा बनेको पुरानो शिक्षा ऐनलाई नौ पटक संशोधन गरेर पुरानो थोत्रो शिक्षा ऐनको मुताबिक अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा सञ्चालित देशमा शिक्षा ऐन कानुन नीति लिएर हामी कसरी अगाडि बढ्ने, हामी पक्कै लाखौँ लाख शिक्षक कर्मचारीहरू काठमाडौँ केन्द्रित आन्दोलनको मार्फत हामी आफ्नो जायज माग हामी विगतका सम्झौताहरूलाई सम्बोधन हुने गरी अग्रगामी शिक्षा ऐनको माग गर्दै सूत्रीय माग राख्दै हामी अघि बढेका छौँ। हामी लिन्छौँ, ऐन लिएर घर फर्कन्छौँ। जबसम्म ऐन आउँदैन तबसम्म हाम्रो आन्दोलन यसरी निरन्तर चलिरहन्छ। हामी ऐन लिएर जाने हो, बिना ऐनको घर फर्किनै सकिँदैन।
यति बेला ठ्याक्कै आजै मात्र शिक्षामन्त्रीको राजीनामा भयो। तपाईँहरू चाहिँ आज लगभग 20औं दिनमा आइपुग्नु भएको छ, शिक्षक आन्दोलन चाहिँ 20औं दिनमा आइपुगेको छ। अब तपाईँको रणनीति के हुन्छ, योजना के हुन्छ भोलिका दिनहरूमा? अब शिक्षामन्त्रीको राजीनामाले चाहिँ तपाईँहरूलाई कतिको असर पार्छ यो आन्दोलनलाई?
भोलि फेरि हाम्रो त्यही बिहान 9 बजे माइती घर मङ्गलाबाट सुरु हुँदै नयाँ बानेश्वरसम्म 12 बजेसम्म पुग्ने 3 घन्टाको निरन्तर आन्दोलन जारी रहन्छ। राजीनामा शिक्षा मन्त्रीजीको आयो, त्यो त सरकारको दायित्वको विषय हो, सरकारको जिम्मेवारीको विषय हो। नेपाल सरकारले सोच्ने हो, सरकारमा सहभागी राजनीतिक दलका प्रमुख नेतृत्व वर्गले सोच्ने हो। शिक्षक, विद्यार्थी, कर्मचारी, अभिभावक मैत्री शिक्षा कसरी जारी हुन्छ, हाम्रा माग अधिक छ। निरन्तर हामी डटेर सङ्घर्ष गरिराखेका हुन्छौँ।
हस्, समय संवाद र प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।